यहाँ चाहिँ मैले बोजू बोजू भन्थेँ होइन, अनि आज चाहिँ हाम्रो बोजूको नातिनीको बिहा पनि खाएँ हिजो।
पाएन।
आज चाहिँ यताउति यसो साथी हो मेरो, अनि त्यही भएर म आएको थिएँ। अनि बोजूकोमा चाहिँ के हो भन्नु न, तपाईँहरूलाई म सुनाउनु मन लाग्यो नि त, त्यही भएर चाहिँ भिडियोमा आएको हो। बोजूकोमा चाहिँ मैले यस्तो गोङ्ग्रेङ परेको ठुलो साइकलमा चाहिँ रक्सी पुऱ्याउनु जान्थ्यो दिनमा 2 बुल्डुङ। बोजूले मलाई 2 रुपियाँ दिन्थे, म नाची नाची आउँथेँ। त्यतिखेर चाहिँ म कति 21 वर्षको थियो है, 20-21 वर्षको थिएँ र छोरी सानो सानो हुँदाखेरि। अनि 2 रुपियाँ दिन्थेँ कि दिदी, आमा कस्तो खुसी हुन्थे है बोजू। बोजूले यसो भन्थ्यो हो त। यहाँ चाहिँ दिदी बोजूको छोरी, ठुलो छोरी, अनि बेलगाचीमा हो हाम्रो बोजूको घर चाहिँ।
को आमा?
एक बुल्डुङको 30 रुपियाँमा एक बुल्डुङ 30 रुपियाँ, अनि 32 रुपियाँ दिन्थ्यो मलाई 2 रुपियाँ एक्स्ट्रा। अनि त्यो 2 रुपियाँले मैले बनरोटी किनेर मेरो नानीहरूलाई लगिदिन्थेँ, दुईवटा नानीलाई हो। बोजूको चाहिँ दोकान थियो, चिया दोकान।
अहिले 5 रुपियाँ हुँदैछ।
अनि यहाँ चाहिँ हाम्रो दिदी काठमाडौँबाट आउनुभएको। अनि आज चाहिँ हामी दुईजना भएर यस्तो दामी क्लास गर्दै है काम हो खासमा चाहिँ है, नातिनीको बिहा गरेको।
दुःख सुखको कुरो हो।
अनि के गर्नु अब साथी हो। खासमा चाहिँ म आज किन काम गर्नु आएको भनिदिउँ बोजू। पहिला अमेरिकाले मलाई दोकान चलाउनु दिएको थियो, रक्सी बेच्थ्यो, मोमो बेच्थ्यो नि। बिचरा उसले भाडा लिन्थेन मलाई, 3 वर्ष भाडा नदिएको मलाई, किनकि म दुःखमा थिएँ त्यतिखेर होइन।
ए
मलाई अब घरमा कति दुःख थियो, नानीहरू सानो सानो गाई पालेको थियो, दुधको पैसाले पुग्थेन होइन। त्यही भएर चाहिँ अनि अमेरिकाले मलाई भाडा लिन्थेन त्यो दोकानको होइन। त्यहीँबाट मैले नानीहरू पढाउनु खिलाउनु सबै मैले गर्थेँ होइन बेलगाचीमा।
त्यो गुण गरेको
अनि मैले सोच्थेँ म यो गुण चाहिँ कहिले, हजुर, किनकि एकपल्ट जाडो आउँदैन, बार बार आउँछ होइन।
गुण भनेको एकचोटि मात्रै हुन्छ क्या।
अनि मैले सोच्थेँ मैले के गरेर चाहिँ चुक्ता गरौँ भन्थेँ। आज जे होस् मैले 2-3 वटा भाडा मोल्दा पनि मलाई कति सन्चो लाग्यो क्या, बल्ल चुक्ता भयो हो त, कति सन्चो क्या, अब आफूलाई नै कस्तो अब हल्का फिल भयो क्या, शान्ति लाग्यो अझै अब होइन।
पुरा शान्ति।
किनकि साथीहरू भनेपछि
मैले कसरी मैले पैसा फिराउँ भनेको थियो, तर आइलाग्यो भयो।
ओ अम्बिका बोजूले 2 रुपियाँ दिँदा क्या त म नाच्दै नाच्दै, बोजूले 2 रुपियाँ दिँदा यस्तो नाच्दै नाच्दै आउँथ्यो नि।
नाच्दै नाच्दै है।
अब बन क्या त यत्रो त गोलो बन 1 रुपियाँ, त्यतिखेर त 8 आना गोटा थियो होइन, 2 रुपियाँको 4टा पाउँथ्यो।
तेल बोकेको साइकलमा तेल बोक्थ्यो हामी, मर्तेल 20 लिटर
तेल बेच्नु, मट्टी तेल नि, मट्टी तेल नि फेरि नि हामी कस्तो चण्डाल, त्यहाँनिर फौजीहरूलाई नि अरूले 20 लिटर लाँदा हामीले 40 लिटर ल्याउँथ्यो। आमामामा कस्तो चाहिँ होला जादु मन्तर। 40 लिटर ल्याउँथ्यो साइकलमा मैले 20 लिटर।
साइकल मारेर नि हौ त्यो पनि।
तिरानी बजारबाट चाहिँ नि, तिरानी बजारबाट चाहिँ 40 लिटर। हजुर, तपाईँको फुली निकालिदियो, तपाईँको फुली।
टिकटकहरू छ हुँदैछ।
बिचरा कस्तो खट्दो रहेछ है।
यो दिदी चाहिँ काठमाडौँबाट भाँडा मोल्नु आएको रहेछ भन्नु नि।
त्यही त दिदी,
बेहुलीको बढी आमा त हो, तर भाँडा मोल्नु आएको।
दिदी चाहिँ उसको ऊ दिदी हो नि, ठुलो दिदी,
त्यस्तो भयो।
म बेहुलीको आमा चाहिँ
ए मेरो लुगा सुक्छ त अहिले धुँदा।
बेहुलीको आमा, यता बेहुलीको आमा,
यो गति छ बेहुलीको आमाको है।
एक दिन मजै।
अनि यता बेहुलीको आमाको दिदी ठुलो, यता आमा, I love you आमा भनेर।
खै I love you भन्दिनँ न आमाले।
I love you.
बिचरा म त अहिले पनि
I love you too, I
अँ भनिदियो त लु I love.
बोजूले मलाई साँच्ची होला 2 रुपियाँ दिएको अहिले पनि याद आउँछ हौ, रातो नोट भएको 2 रुपियाँ क्या दिनु न अहिले पनि, कस्तो पैसा छ।
love you too भन्नु न।
आज कुच्चो बनाइदिए ल भन्थ्यो हो। 50वटा कुच्चो बनाउँथ्यो बिहिबार शुक्रबार बेच्नु जान्थ्यो सासु बुहारी।
ए
क्या हो दुःख भनेको कसैले बुझ्दैन नानी, कसैले बुझ्दैन।
हाम्रो यस्तो खासमा यस्तो हो नि त, फर्स्टको दुःख पछिको सुख राम्रो हो नि त नि। पहिला चाहिँ सुखमा राम्रो राम्रो लगाएर मजा, अनि त अनि अब त्यो भनेको अगाडिको सुख, अगाडिको दुःख पछिको सुख भनेर उसले।
पछाडि दुःख पायो भने कुकुरले नपार्ने, रक्सी खाने मात्ने पागल हुने।
अनि बिचरा अमेरिकाले मलाई क्या दोकानमा पैसा, औ आजको यो महिनाको कति रुपियाँ भयो भने त्यतिखेर त 200 रुपियाँ थियो भाडा दोकानको होटेलको। ए छोडिदियो होस् पर्दैन बिजुलीको बिल तिर भन्थ्यो दोकानको। उसले लिन्थेन त 3-4 वर्षसम्म। ऊ कहाँ देहरादुन गएको थिएन पल्टन, 1 रुपियाँ पनि लिन्थेन मलाई। ए खाए 200 रुपियाँ पाउँदैन, यो महिनाको 200 रुपियाँ बाँच्यो मेरो, अब चाहिँ मेरो
200 रुपियाँको अहिलेको 1000 रुपियाँ।
नानीहरूलाई फिस तिर्ने पैसा भयो भने खुसी हुन्थ्यो नि। आज भाँडा मलाई चुक्ता गर्थेँ। यहाँ हेर्नुहोस् ल भाँडा कसरी दिएँ। ए यस्तो मोलिसकेँ मैले हो। यी दिदी र म भएर हाम्रो दिदीले बिचरा मोलिदिनु भयो, म पखालेँ। ए यहाँ चाहिँ हाम्रो बेहुलीको बाबा फ्याफुलो
हेलो।
चिया पिएर यो सब सफा गरेको डल्लै।
नहीं पड़ेगा, नहीं खाएगा तो ताकत नहीं लगेगा, कैसा खटेगा।
खटेगा।
ल है खानुहोस् है तपाईँहरू पनि, म चाहिँ खानु लागेको है। यो लुगामा कति भिडियो बनाएको भन्नुहुन्छ होला है, तर म यो लुगा चाहिँ कम्ती भनेको नि मैले एक हप्ता लाउँछु हो, धुँदिनँ त।
यस्तो यो नि ओरिजिनल हो। यही रहेछ, जहाँ पनि जाके यही रहेछ मान्छे भन्ने हुन्छ नि त, ठिकै पर्यो।
लुगामा हो त ठिकै। म त तर एक हप्तासम्म लाउँछु नि त।
त्यहीले त भने त जहाँ जा तर यो लुगा लाउने हो एकदम।
नुहायो भने पनि एक दिन सुकाउँछु होइन, धोएर त्यही लाउँछु फेरि। यस्तो छ त पारा मेरो त। मेरो साथीको छोरा पल्टने है, पल्टने केटीहरू छ नि भन्ने यहाँ भगाएर ल्याउँछ अरे। भर्खर 21 वर्ष पुग्यो। यहाँ हेर लजाएको हरामी। ललितलाई यत्रो नै यत्रो नै देखेको मैले। भगवान्, नोकरी पनि गर्ने भयो नि। अम्बो हत्तेरिका, हामी त बुढी भएछ नि हौ। बुढी भए भएन
कहाँ जवानै छ अहिले।
छ बिच्चाको कुरा।
हो, 25 25-26को देख्छ।
मलाई फुर्काएको है फेरि। खै छोराहरू यस्तो हुन्छ फुर्काउने।
होइन, मेन्टेन गरेको छ नि त बडी तपाईँले।
गर्छ खुब।
पातलो भयो भने देखिहाल्छ होइन।
ए
बस्नु।
पछाडिबाट मालसिना अगाडिबाट अलक्षिना देख्छ।
मात्नु पर्यो।
ल सुबह सुबह चले गाडी में मैं त चली जाऊंगी।
त्यहाँबाट उता माछा छ, उता छ माछा।
भयो त नि यो त।
यस्तो कि हजुर, बिहान के हिजोको थरथरी छ त हल्का, त्यही हो।
यता।
ढुङढुङ्गी।
ढङ्ग हजुर।
म चाहिँ काम सकाएर आएर पनि अनि नुहाइ धुवाइ गरेँ हो, फ्रेस भएँ अनि भात बसाएँ। अनि यो चाहिँ के सब्जी बनाऊँ भन्दै थियो, ठिक्क पुकुलीले लिएर आएछ हो। तपाईँहरूलाई देखाउँछु ल के के ल्याएछ, सम्धिनीले के के पठाएछ। अनि सजना सजना रे सजना रे भन्ने आएछ होइन। अनि यो घरको लोकल केरा, घरको केरा हेर्नुहोस्, केरा मिठो रहेछ, एउटा खाइहेरेको त झोलाबाट टेस्ट गरिदियो। अनि यो चाहिँ हाम्रोमा त सबै फुले त,
छ त सौँफ खान्छ त। धनियाँ चाहिँ छैन।
अपुई धनियाँ पनि सबै कुखुराले लडी बढी पुरा डान्स गरेर सक्यो धनियाँ पनि। ए सोप अझै रहेछ हौ, बाफ्रे।
सेतो साग।
म चाहिँ यो पनि रहेछ, यो साग के हो यो कुन साग हो?
यो उयो हौ पालङ्गे कि के ए खै के साग भन्छ।
यो अर्कै खालको साग रहेछ, यता हुँदैन यो साग। आमा यो त कपाल बाटेको बाटेछ त अन्त। ल है लसुन चाहिँ मलाई टक्कै एक वर्ष पुग्ने रहेछ, तर होइन बजारको खाँदै गर्नुपर्छ सस्तो हुँदाखेरि, अनि महँगो हुँदा यो निकाल्नुपर्छ है घरको, हो कि होइन भन्नुहोस्, तपाईँहरूले कमेन्ट गर्नुहोस् है।